आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा हामीले कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेललाई स्टुडियोमा निम्त्याएका छौँ। खास गरी माओवादी पार्टीभित्र पछिल्लो समयमा पार्टीका उपमहासचिव जनार्दन शर्माले राजनीतिक एजेन्डा लिएर आएपछि त्यसले अलिकति तरङ्ग र हलचल ल्याएको छ। खास गरी नेतृत्व फेर्ने विषयमा अथवा नयाँ चयन गर्ने विषयमा हुन त पार्टीभित्र अरू पार्टीभित्र पनि यस्ता एजेन्डाहरू बारम्बार आउने गरेका छन्। एउटै व्यक्ति लामो समयसम्म चाहिँ अध्यक्ष पदमा अथवा चाहिँ पार्टीको प्रमुख पदमा रहने जुन परिपाटी छ त्यो विषयमा अथवा त्यसलाई चाहिँ हटाउनु पर्छ भनेर नेपाली कङ्ग्रेस पार्टीभित्र पनि उठ्ने गरेको छ र अरू पार्टीभित्र पनि उठ्ने गरेको छ। यद्यपि राजनीतिक अवस्था सँगसँगै पार्टीको संरचना, पार्टीका धारणाहरू, अधिकांशका धारणाहरू सबैलाई समेटेर अन्तिममा निर्णय गर्ने कुरो त एउटा छँदै नै छ। त्यो सँगसँगै लामो समयदेखि खास गरी टिआरसी विधेयक, सत्य निरूपण सम्बन्धी न्याय सम्बन्धी टिआरसी विधेयक पनि पारित भएको छ। यो विधेयक पारित भइसकेपछि अब पीडितहरूले कसरी न्याय पाउँछन् लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सानो पनि।
पार्टीभित्र है मैले भूमिका त बाँधिसकेँ, एकदमै यो अरू पार्टीभित्र पनि छ, नभएको होइन। अब उपमहासचिवले जुन प्रतिवेदन अथवा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो बागमती प्रदेशको भेलामा, यो अब यो विवाद लामो समय रहिराख्ने हो कि यो विवाद टुङ्गिएको हो भनेर भन्न सकिन्छ?
अब यो बाहिर अहिले तपाईँले पनि पृष्ठभूमिमा भन्नुभयो जस्तै गरी ठुलै भयानकै रडाको छ कि भन्ने प्रकृतिका छलफलहरू, अनुमानहरू विभिन्न वृत्तमा हाम्रो पार्टीको बारेमा भएका छन्। म के प्रश्न पार्न चाहन्छु भने त्यस्तो बिल्कुलै होइन। यहाँले भने जस्तै कमरेड जनार्दनले स्थायी समितिका सबै साथीहरूले 20 मिनट पाएको समयमा उहाँले आफ्नो मत राख्नुभएको हो, भिन्न मत भनेर राख्नुभएको होइन, मतै भनेको छैन। मत अध्यक्षले लिखित रूपमा डकुमेन्ट बनाएर पेस गरेर त्यसमा विमति भएको भए, मेरो यसमा चाहिँ भिन्न मत छन् भन्ने कुरा भएको भए त्यसले एउटा चाहिँ पार्टीमा वैचारिक छलफलको निम्ति एउटा आकार लिन्थ्यो। उहाँले आफ्ना केही विषयहरू खास गरी नेतृत्व प्रणाली बारेमा, पुस्ता हस्तान्तरण बारेमा अरू साथीहरूले जस्तै गरी कुरा राख्नुभयो, उहाँले शीतल कुमारले, लीलामणि पोखरेलले लिखित राख्नुभयो, अरूले मौखिक राख्नुभयो, फरक त्यति हो। उहाँको चाहिँ कसरी गयो बाहिर सार्वजनिक भयो, सार्वजनिक अब खोइ त्यो त अहिले मैले भन्दैन, मलाई त जानकारी पनि छैन, पार्टीले खोल्ला।
उहाँले नै गरिदिनु भएको हो कि कस्तो हो त?
त्यो बाहिर भइसकेपछि ठुलै चर्चाको विषय पनि अलिअलि बन्यो र उहाँले आफैले भिन्न मत होइन, मेरो मत हो, अरू साथीहरू राखे सरह नै मेरो मत हो भन्दै उहाँले चाहिँ एक दुईवटा कुरा खास गरी पार्टी फुटाउन खोज्दैछ अरे भन्ने कुरा मलाई किन भनियो, नेतृत्वको विकल्प खोज्यो भनेर अहिले किन भनियो, मैले होइन त्यो खोजेको हो। मैले भनेको चाहिँ सङ्गठनात्मक रूपमा हामीले काम गर्छौँ अथवा कसैलाई दिउँ, प्राधिकार र सरकारको नेतृत्व अध्यक्षले गर्नुहोस्, अहिले लिडर
प्राधिकार र सरकारको नेतृत्व भनेपछि के भन्नु खोज्नु भयो?
भनेपछि चाहिँ मूल लिडरसिप चाहिँ अध्यक्ष नै रहनुहोस्, सङ्गठनात्मक जिम्मेवारी चाहिँ अरूलाई दिनुहोस्, दिँदा राम्रो हुन्छ, भूमिका हुन्छ भन्ने कुरा पो मैले उठायो त। अहिले प्रचण्डलाई फेरौँ भने पनि होइन, पार्टी फुटाउनु खोजे पनि होइन, साथीहरूमा किन भ्रम भयो, यो भ्रम पनि केन्द्रीय कार्यालयबाट प्रश्न आउनुपर्छ भन्ने कुरा हिजो पनि उहाँले राख्नुभयो। यति कुराले सम्भवतः क्लियर हुन्छ। अब त्यसो भएर बाहिर जसरी चर्चा चलेको छ त्यस्तो नभएर सहज स्वाभाविक छलफल कि केही विषयमा जनार्दनले चाहिँ पार्टीमा छलफल उठाउनु भएको हो, तर फुटाउने कुरा बाहिर चाहिँ खास गरी एमाले जाने कुरा, खास गरी अरू कहीँ कतै चाहिँ अर्कै पार्टी खोल्ने कुरा, यी सबै कुरा चाहिँ गलत हुन् भनेर अस्ति बिहान बसेको हाम्रो पार्टीको पदाधिकारीको बैठकले यी सबै कुरा चाहिँ गलत हुन्। संयुक्त रूपमा सबै प्रदेशमा चाहिँ उपमहासचिवसम्मका नेताहरू जाने, सचिवहरू चाहिँ सम्बन्धित प्रदेशमै बस्ने र चाहिँ क्लियर गर्ने भन्ने कुरा भएको हुँदाखेरि यो यही रूपमा हामीले म्यानेज गर्छौँ।
उपमहासचिव जनार्दन शर्माले सँगसँगै मलाई पार्टीभित्रबाटै षड्यन्त्र पनि भयो भन्नुभएको छ। यी एजेन्डा सँगसँगै उहाँले चाहिँ मैले चाहिँ पार्टी नेतृत्व हटाउनु पर्छ भन्ने आशयले भनेको होइन, तपाईँले भने जस्तै चाहिँ केही कुराहरू उहाँले राख्नुभएको हो, तर म भित्र चाहिँ एक खालको षड्यन्त्र पार्टीभित्रै कोही लगाइरहेको छ भन्नुभएको छ नि, त्यो चाहिँ के भन्नुभएको रहेछ?
अब त्यो चाहिँ होइन। हेर्नुहोस्, अब जनार्दनजीले अध्यक्षसँग सबभन्दा निकटको सम्बन्ध बनाएर आउनुभएको छ र अध्यक्षले सबैभन्दा बढी जिम्मेवारी पनि उहाँलाई दिँदै आउनुभएको छ। 4-5 पटकसम्म उहाँ मन्त्री पनि हुनुभयो। अस्तिको टिआरसीको प्रसङ्गमा पनि तपाईँले यहाँ राख्नु भएको छ एजेन्डा, उहाँ नै कार्यदलमा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
उहाँ सरहका 20औंजना साथीहरू समान चाहिँ योगदान गरेका हुनुहुन्छ र पनि उहाँले जिम्मेवारी पाइरहनु भएको छ नि। जिम्मेवारी नपाएको भन्न मिल्छ र मिल्दैन नि। त्यसो भएको हुँदाखेरि पार्टीभित्रबाट षड्यन्त्र भयो भन्ने कुरा कसैले उहाँलाई सुनाइदियो होला, कसैले उहाँलाई यो बात रूपमा सुनाइदियो होला। जनार्दन मात्रै हो, संसदीय छानबिन समितिबाट छानबिन गरेर पुनः मन्त्री हुनुभयो उहाँ, प्रचण्डले सहयोग गर्नुभयो नि।
अध्यक्षकै विरुद्ध।
त्यसो भएको हुँदाखेरि बरु चाहिँ उठाएका विषयहरूमा विषयान्तर गरेर अतिरञ्जित छलफल चलाउनुभन्दा पार्टी पुनर्निर्माणको नयाँ बहसको आवश्यकता छ, जनतामा जानुपर्ने एजेन्डाको आवश्यकता छ। हाम्रा हिजोका शैलीले अब आजको जनताले मान्दैन, आजको जनताले मान्ने गरी पार्टीलाई रिभाइभ गर्नुपर्नेछ। ती विषयहरूमा नयाँ बहसको आवश्यकता छ। कमरेड जनार्दनलाई हामी सबैले त्यही भनेका छौँ र मैले तपाईँको यो प्रोग्राम मार्फत पनि म यही अनुरोध गर्न चाहन्छु।
भनेपछि अहिले तपाईँले भने जस्तै एक प्रकारले तपाईँले क्लियर त गरिसक्नुभयो। अब माओवादी केन्द्र यो अहिलेको अवस्थामा जुन अहिलेको पछिल्लो राजनीतिक अवस्था छ, पार्टीभित्र नेतृत्व चयन गर्ने अथवा नयाँ नेतृत्व ल्याउने भन्ने जुन बहसको विषय हो, त्यो विषय अब उठ्दैन भन्नु खोज्नुभयो कि अथवा
अनि त्यो विषय चाहिँ तपाईँले भन्नुभयो जस्तै त्यो विषय आवश्यक छ, उठ्छ, उठाइनुपर्छ। अब हामीले महाधिवेशन गर्ने भनेका छौँ, त्यो विषय हो, त्यो कहिले उठाउनु कि त चाहिँ हामीले अतिरिक्त कुनै विशेष खालको राष्ट्रिय सम्मेलन गर्नु पर्यो कि केन्द्रीय समितिको फुल बैठकमा यो छलफल चलाउनु पर्यो।
त्यो त त्यो टुङ्ग्याउने होइन त महाधिवेशनले टुङ्ग्याउने हो।
केन्द्रीय समितिको फुल बैठकले पनि एकैचोटि गर्न सक्दैन। महाधिवेशन वा राष्ट्रिय सम्मेलनमा नगइकन यो विषयको टुङ्गो लाग्दैन।
अरू लिगल्ली लाग्दैन
त्यस कारण यो छलफल चाहिँ अहिले उठ्नु अब जायज नै छ, तर फेरि यसको निष्कर्षमा पुर्याउने भनेको आज निर्णय गरेर प्रचण्डलाई हटाएर अर्को कोही बनाइहाल्ने भन्ने कुरा कसैको पनि होइन, जनार्दनको पनि त्यो चाहना होइन।
भन्ने त सम्भव भएन त्यो।
यो छलफललाई हामी आउँदो महाधिवेशनमा मूर्त रूपमा लिएर जान्छौँ र अस्ति हामीले विधान अधिवेशन गऱ्यौँ र अब चाहिँ सम्पूर्ण पदाधिकारीहरू पार्टीको लिडरसिप चाहिँ प्रत्यक्ष निर्वाचित विधिद्वारा हामीले भनेका छौँ। त्यहाँ प्रत्यक्ष निर्वाचित भनेको कार्यकर्ताको स्वामित्व लिएर मात्रै लिडर हुने विधिद्वारा जानुपर्छ भनेका छौँ। अब अध्यक्षलाई नै फेरि चाहिँ कार्यकर्ताले चाहिँ तपाईँ नै चाहिन्छ भन्यो भनेदेखि यो कुनै उमेरको हदबन्दी लाग्ने कुरा भएन, विधानमा हामीले व्यवस्था गरेका छैनौँ। होइन, अब नयाँ लिडरसिपलाई दिउँ, उहाँले अर्को भूमिका जानुपर्छ, वैचारिक भूमिका भनेर महाधिवेशनले भनेछ भने त्यति बेला कुरा हो। तर अहिले अध्यक्षकै नेतृत्वमा पार्टीलाई चाहिँ पुनर्गठित गर्नुपर्छ भन्ने कुरामा आम सहमति पार्टीमा छ।
लिगल्ली अब महाधिवेशनको समय कति बाँकी छ? हुनुपर्ने चाहिँ कहिले हो?
अब लिगल्ली त 2 वर्ष बाँकी छ, अझै बाँकी छ, तर अब छिटो गर्नु पर्यो भने हामीले विशेष महाधिवेशन गर्ने भनेर भनेका थियौँ हाम्रो विधानको व्यवस्था अनुसार।
अझै बाँकी छ।
यो पनि विषय छलफल चलेको छ। अब नियमित महाधिवेशनमै जाने कि विशेष महाधिवेशन गर्ने भन्ने कुरा पनि चलेको छ। केन्द्रीय समितिको बैठकमा गएर हामी यसको टुङ्गो लगाउँ।
यो पार्टीभित्र नेतृत्व चयन गर्ने विषयमा हुन त अरू पार्टीभित्र पनि चर्को रूपमा आवाज उठ्ने गर्छ बेला बेलामा, पार्टीको पदाधिकारी, पार्टीको अध्यक्ष चेन्ज गर्नुपर्छ, यो पुरानै ढर्रामा भयो, पुरानै व्यक्ति भयो भनेर सबै पार्टीभित्र चर्को रूपमा बेला बेलामा आवाज उठ्ने गर्दछ। नेपाली कङ्ग्रेस पार्टीभित्र नि हेर्नुहोस्, अरू पार्टीभित्र नि हेर्नुहोस्, कहीँ बाहिर आउँछ, कहीँ आन्तरिक रूपमै त्यो त्यत्तिकै सल्झिन्छ। अब यो तपाईँहरूको पार्टीभित्र पनि कुरो त आयो होइन, एक प्रकारले कुरो पनि निस्क्यो, त्यो समस्या समाधानको बाटो पनि छँदैछ, त्यसको छिनोफानो गर्ने त पार्टीको अन्तिममा महाधिवेशन नै हो। तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ, यो पार्टीलाई रूपान्तरण गर्नुपर्छ, नेतृत्व चयन गर्नुपर्छ भन्ने जुन आवाजहरू उठ्छ नि, यो जायज छ कि अथवा यसलाई चाहिँ एउटा राजनीतिक एजेन्डा मात्रै बनाइएको हो?
अब यो ठिकै र महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनुभयो। नेपाली राजनीतिको अहिलेको पेरिफेरी भनौँ, त्यसमा चाहिँ निकै चर्चित र चर्चा भइरहने विषय पनि यो हो र नेताहरूको बारेमा टिप्पणी हुने, छलफल हुने र यो योग्य अयोग्य भनेर चाहिँ यो बातहरूमा विभिन्न चाहिँ टिप्पणीहरू, कार्टुनहरू, विरोधहरू, सहमतिहरू, असहमतिहरू हुने पनि यही विषयमा हो। मैले यो कुरा किन राख्न खोजेको भने एउटै लिडर विभिन्न चरणमा सबैतिरको नेतृत्व गर्न सक्ने सम्भावना कम रहन्छ। अधिकार प्राप्तिको चरणमा जनतालाई जागृत बनाउनको लागि अहिलेको बहालवाला पुराना पार्टीहरूका नेताहरू कम्पेरिटिभली सक्षम भन्नुपर्छ, म त्यो भन्छु। यहाँले व्यक्तिगत भनेर सोध्नुभयो, कम्पेरिटिभली मान्छेलाई जागृत गराउने, जागरणमा ल्याउने र चाहिँ एउटा व्यवस्था फेर्नको निम्ति सचेत बनाउने भूमिकामा अहिलेको लिडरहरूले, चाहे त्यो चाहिँ कङ्ग्रेसमा भन्नु, चाहे एमालेमा भन्नु, चाहे माओवादीमा भन्नु, चाहे समाजवादीमा भन्नु, चाहे मधेसकीय दलमा भन्नुहोस्, रासोपा अहिले पछि आएको पार्टी हो, यी कतिपय चाहिँ पार्टीहरूमा पुरानो लिडरसिप, मेन लिडरसिप चाहिँ सक्षम भएकै देखिन्छ कम्पेरिटिभली। अब जब यो संविधान बनायौँ हामीले, संविधान कार्यान्वयन गर्ने प्रक्रियामा हामी प्रवेश गऱ्यौँ र राजनीतिक स्थायित्व दिने, सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै संविधानको प्रस्तावनामा भनेको समाजवादतिर जाने, त्यो भनेको संविधानमा लेखिएका मौलिक हकहरू कार्यान्वयनको कुरा, जनतालाई अधिकार प्राप्तिको चरणबाट समृद्धिको चरणमा लिएर जाने कुराको चाहिँ यो प्रसङ्गमा पुरानो लिडरसिपले अल्मलिएकै मैले देख्छु। त्यति चाहिँ नि कार्य सम्पादन गर्न नसकेको कारणले हामी ढिला भइरहेका छौँ। 64मा हामी चाहिँ 63 64 पछि यो कोर्समा आयौँ, 72मा संविधान बन्यो, 72 पछि पनि झन्डै 10 वर्षमा त देशले एउटा आकार लिइसक्नु पर्थ्यो। यद्यपि सबै चाहिँ सूचकाङ्क निराश त छैनन्, तर एउटा आकार लिन सक्ने महत्त्वपूर्ण समय भनेको 10 वर्ष भनेको धेरै ठुलो समय, जबकि एसियाका चाहिँ जस्तो कतिपय चाहिँ देशहरू, खास गरी यो 90को दशकमा मलेसिया जस्ता देशहरू 10 वर्षमा चाहिँ धेरै आर्थिक विकासको प्रक्रियामा अगाडि बढेका थिए। त्यस्तै गरिकन चाइना 80को दशकपछि 10 वर्षमा एउटा ट्र्याक लिएको थियो, साउथ कोरिया 10 वर्षमा एउटा ट्र्याक लिएको थियो, इन्डोनेसिया 10 वर्षमा एउटा ट्र्याक लिएको थियो। मैले खालि चाहिँ एसियाका यी देशहरूको मात्रै मैले किन भन्न खोजेको भनेदेखि त्यो ट्र्याक लिने समय 10 वर्ष भनेको काफी हो, तर आजसम्म मापन गरेर हेर्दा ट्र्याक लिएको हामीले देख्दैनौँ। त्यस कारणले पनि यो बहस स्वाभाविक रूपमा बजारमा छ र तपाईँले उठाउनु भएको कुरामा मेरो एकदम हटली समर्थन छ र अब नयाँ पुस्ताको आवश्यकता छ। अधिकार प्राप्तिको निम्ति नेतृत्व गरेको पुस्ताले सुशासन, समृद्धि र सामाजिक न्यायको पनि नेतृत्व गरेर अगाडि बढ्छु भन्ने जुन चाहिँ स्थिति यहाँ देखा पर्यो, त्यसले नै यहाँ चाउचाउ घुमाइदिने नेपालको पोलिटिक्स घुमिरहेछ। राजनीतिक स्थायित्व नहुनु, आर्थिक प्रणाली ट्र्याकमा नआउनु, त्यसैका कहीँ न कहीँ चाहिँ बाछिटाहरू प्रकट भएका छन्। अब त्यसले गर्दाखेरि मेरो व्यक्तिगत सोच के हो भनेदेखि पुरानो लिडरसिपले एडभाइजरी रोलमा आफूलाई सकुशल लैजान तयार हुनुपर्छ। बसेको बसै, अठाएको अठाइ, आउनै नदिने र विश्वास पनि नगर्ने, होइन, त्यसमा नयाँलाई चलाउन सक्दैन कि भन्ने, आफू त्यो बेला आउँदा चलाउन सक्ने भएर आउने, अब अहिले अरूलाई चाहिँ जिम्मेवारी दिने प्रक्रियामा चाहिँ सक्दैन होला भनेर चाहिँ अठाइरहने लिइरहने कुरा सही छैन। अब लिडरसिप लिने दुईवटा तरिका हुन्छन्, एउटा कु गरेर लिने, बडाङ बुडुङ पारेर चाहिँ कडाङ गुडुङ पारेर चाहिँ अलमत पारेर चाहिँ हटाएर धकेलेर लिने, एउटा चाहिँ सहज छलफलले नै स्वाभाविक रूपमा लिने।
एउटा चाहिँ विधिपूर्वक आउने।
अब सहज छलफल र बहसको प्रक्रियाद्वारा स्वाभाविक रूपमा लिने कुरा नै सही हो।
तर हाम्रो कन्ट्रीमा, हाम्रो परिपाटीमा,
अब त्यसको निम्ति म आउँदैछु, त्यसको निम्ति पुरानो लिडरसिप तयार हुनु पऱ्यो नि त।
तर हाम्रो परिपाटी, हाम्रो कन्ट्रीमा हाम्रा लिडरहरू, हाम्रा पार्टीका मुख्य दलका लिडरहरूको हेर्ने हो भने त त्यो ट्रेन्ड त तपाईँको व्यवहारिक रूपमा त देखिएन नि त अहिलेसम्म।
हो, त्यही त मैले त्यही कुरामा गर्दै, त्यसो भएर पुरानो लिडरसिपहरूले गम्भीरतापूर्वक समीक्षा गरेर उत्तराधिकारको चेन तयार पार्ने, कुनै एउटा व्यक्तिलाई टिको लाएर पनि लिडर हुँदैन, हुँदो रहेछ भन्ने कुरा देखियो। टिकैमाथि लगाएर हुने भएदेखि त लिडर हुनु त्यो भूमिकाबाट, प्रक्रियाबाट, आन्दोलनको कार्यक्रमको योग्यतापूर्वक अरूले भन्दा चाहिँ नेतृत्व गरेर नेता हुने हो, लिडर हुने हो। लिडर हुनु त्यसै भइँदैन नि। त्यसको निम्ति चाहिँ पुराना लिडरको भूमिका के हो भने एउटा समूहमा टिम तयार पारिदिने, टिममध्येबाट पनि अलिकति बढी भूमिका खेल्नेलाई सबैले मान्दै जाने वातावरण बन्छ र एउटा निश्चित चाहिँ आङ्गिक प्रोग्राममा कुनै पनि दलको प्रोग्रामबाट त्यसलाई चाहिँ अभिव्यक्त गर्ने कुरा नै सही हो। अब त्यसको निम्ति खास गरी 3-4 पुराना दलहरू तयार हुनुपर्छ। अब माधव नेपालको पार्टीमा जाँदा उहाँ नै भइरहनु पर्ने, अरूलाई विश्वास नगर्ने, माओवादीमा जाँदा प्रचण्डजी नै भइरहने, अरूलाई विश्वास नगर्ने, कङ्ग्रेसमा जाँदा अरूले त गरेर आउनु शेरबहादुर हुनु पऱ्यो भनेर अरूले विश्वास नगर्ने, एमालेमा जाँदा केपीजी नै चाहिँ त्यहाँ भइरहनु पर्ने, अरूले विश्वास नगर्ने, जुन स्थिति बनिरहेको छ यसलाई चाहिँ सकुशल सिफ्ट गर्नुपर्छ।
प्रचण्डलाई नै हुनुपर्ने।
सकुशल, दुर्घटना गरेर कु गरेर होइन, किनभने यिनीहरूले गर्दै पनि आएका छन्। भूमिका निर्वाह नगरेर गम्भीर गल्ती गरेको भएदेखि कुको तरिका अपनाउनु पर्ने हुन्थ्यो। सकेसम्म चाहिँ कोसिस गर्दै आएको हुँदाखेरि नयाँपन चाहियो नि त, नयाँपन चाहिने भएको हुँदाखेरि अब अनुभवलाई सेयर गर्ने, अरूलाई विकास गरेर अहिलेको चाहिँ वर्ल्डको परिस्थिति अनुसार लिएर जाने लिडरसिप तयार पार्नुको निम्ति तयार हुनुपर्छ।
अघि तपाईँले हामीले कुराकानी गर्दाखेरि एउटा नयाँ इस्यु, राम्रो इस्यु उठाउनु भएको थियो कि अब माओवादी केन्द्र हुन त अरू पार्टीभित्र पनि छ, त्यो कुराहरू उठिरहेको छ। अब यो वर्तमान परिस्थितिमा अहिलेको राजनीतिक अवस्था सबै इस्युहरू हेर्दाखेरि चाहिँ पार्टी यो ढराले अब चल्न गाह्रो हुन्छ, हामी नयाँ ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्नुभयो नि, त्यो भनेको चाहिँ के हो अलिकति प्रश्न पारिदिनु न।
अब त्यो भनेको चाहिँ ठ्याक्कै हामीले स्केच कोरेका त छैनौँ, हामीले चाहिँ पुरानै मुद्दाहरू बोकेर हिँडिरहेका छौँ। सङ्घीयताका मुद्दा, धर्मनिरपेक्षताका मुद्दा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने मुद्दा, संविधान हामीले बनाएको भन्ने मुद्दा होइन, समावेशी समानुपातिक भन्ने मुद्दा अलिक बढी माओवादीले नै उठाएको।
यो त साझा मुद्दा नै भयो सबैको।
यो कुरामा फेरि तपाईँ मार्फत पनि अरूले पछि सहमति जनाउनु भयो, सबैभन्दा बढी चाहिँ माओवादीले नै उठाएको यी विषयहरू। यी विषयहरू अधिकांश त संविधानमा आए। अब यी अधिकारको चरणमा बोलिएका नाराहरू हुन् जुन कुरा संविधानमा आइसक्यो। अब यी नयाँ हुँदैनन्। नयाँ हुनुको निम्ति अब सुशासन, समृद्धि र सामाजिक न्यायको कुरा हामीले गरेका छौँ। त्यो कसरी, कुन रूपमा जनतालाई त्यो कसरी प्रकट गर्ने भन्ने कुरा अब आवश्यक छ। अब शिक्षामा परिवर्तन चाहिएको छ, स्वास्थ्यमा परिवर्तन चाहिएको छ, रोजगारीमा परिवर्तन चाहिएको छ, रोजगारी सिर्जना गर्नुपर्नेछ र चाहिँ कतिपय उत्पादन प्रणालीमा चाहिँ आधुनिकता चाहिएको छ। यी कुराहरू आजका अबका आवश्यकता हुन्। यी आवश्यकतालाई अलिकति चाहिँ दलहरूले उठाउन सकिरहेका छैनन्। अब यी विषयहरूको कहीँ न कहीँ हामी अब यो गर्छौँ भनेर युवाहरूलाई सम्प्रेषण नगरिकन ती दलहरू अब नयाँ हुन सक्दैनन्। खालि त्यो एउटा क्रोनिक जस्तो पुरानै कुराको रटान भयो भनेदेखि त विकल्प खोज्ने कुरा हुन्छ नि, होइन? त्यसो भएर अहिले चाहिँ नयाँ नयाँहरूलाई बढी जनताले आकर्षित भएको महसुस गर्ने, जस्तो उदाहरण त्यो बालेन आउनुभयो, भएन केही पनि गर्नुभएको छैन उहाँले। मलाई सोध्नुहुन्छ भने उहाँ एउटा युवा हो, इन्जिनियर हो, उहाँप्रति समर्थन छ, तर धरहरा बनाएको, नानी पोखरी बनाएको त उहिले बनाएको थिए नि, भत्केको चाहिँ ठडाएको अरूले नै हो, होइन? बाटा चाहिँ पहिले नै बनाएका थिए, फुल चाहिँ पहिले नै लगाउन सुरुवात भएको थियो, उहाँले पनि गर्नुभयो। तर मान्छेमा कन्सेप्ट के भयो भनेदेखि, कन्सेप्ट के भयो भन्दा उहाँ आसी भयो भन्ने कुरा चाहिँ मैले निकै पोजिटिभ टुमा राख्न खोजेको भयो भनेर किन भने त भन्दा चाहिँ यी पुरानाले गर्दैनन्, नयाँ आएपछि केही हुन्थ्यो कि भन्ने कुराको चाहिँ ब्रेनमा, सोचाइमा, दृष्टिकोणमा परेको छ। अनि चाहिँ पुराना कामहरूलाई पनि नयाँ नयाँ देख्ने जो गरिएको छ नि, यसले के बताउँछ भनेदेखि नयाँ चिजको खोजी भइरहेको छ समाजमा, होइन? अब भयानक चाहिँ योग्य र क्षमतावान भएर हाम्रो चाहिँ धरानको मेयरले काम गर्नुभएको जस्तो त मलाई लाग्दैन, तर केही न केही नयाँ चाहिँ नयाँ नयाँ उहाँले गर्नुभएको छ। यहीँ चाहिँ तपाईँको चेरीबाबुले गर्नुभएको छ, चेरीबाबुको पनि काम हेरिएको छ। बालेन र चेरीबाबुको मापन गरेर हेर्नुभयो, धरान र चेरीबाबुको मापन गरेर हेर्नुभयो, भरतपुर नगरपालिका र अब यी नगरपालिकाको मापन गरेर हेर्नुभयो र काम चाहिँ त्यहाँ झन् धेरै भएका छन्। कामकै कुरा गर्नुहुन्छ भने, चितवनकै कुरा गर्नुहुन्छ भने चितवनले चाहिँ कहीँ न कहीँ यो 8-10 वर्षमा नयाँपनको अनुभूति गर्दै पनि छ। बजेट त्यही हो, राज्यका कतिपय बजेट ल्याउने, अन्तर्राष्ट्रिय सम्बन्ध बनाएर लिएर आउने कामले कहीँ न कहीँ चाहिँ त्यहाँ केही न केही अगाडि बढेको छ। तर फेरि मान्छेले चाहिँ के हो भनेदेखि नयाँ नै अनुहार पनि नयाँ, पुरानो दलबाट आएकाहरूले भन्दा नयाँले केही गर्छन् कि भन्ने कुराको खोजी हुनु भनेको कहीँ न कहीँ जनताले विकल्प खोजेका छन्। यो कुरा राजनीतिक नेतृत्वले बुझ्नुपर्छ, यो कुरा हाम्रो तहले नै बुझ्नुपर्छ। हामी 25 वर्ष पहिले, 20 वर्ष पहिले केन्द्रीय कमिटीमा आयौँ कुनै दलको भने अब अहिले चाहिँ 20-25 वर्ष हामीभन्दा कान्छो उमेरको केन्द्रीय कमिटी आउने किन नआउने
तपाईँले भनिराख्दाखेरि नयाँ नयाँ दल अथवा चाहिँ जसले जनतामा एउटा चाहिँ के हो भने आशा यो व्यक्तिले गर्छ भन्ने जुन युवालाई अलिकति बढी चासो राखिएको छ नि, तपाईँले भने जस्तै राजनीतिक दलहरूले यो कुरो बुझ्नुपर्छ भनेर मुखबाट चाहिँ रटिरहेको देखिन्छ, तर व्यवहारमा चाहिँ रूपान्तरण हुन सकेको छैन भनेर त्यही पब्लिकले नै भनिरहेछ नि त फेरि।
हो? त्यो चाहिँ नयाँपन हो। अनि त्यही चाहिँ जस्तो हाम्रै दलको पनि आबु खैरानीको गाउँपालिका अध्यक्ष हुनुहुन्छ, युवा हुनुहुन्छ, हाम्रो दलबाट लिनुभएको। अब उहाँले अलिअलि केही नयाँ नयाँ गर्न खोज्नु भएको छ, उहाँलाई सबैले रुचाए। मैले तपाईँलाई किन प्रश्न गर्न खोजेको भने अहिले तपाईँले भन्नुभयो जस्तै तपाईँहरूको योजना के छ भन्नुभयो नि, हामीले चाहिँ अब यी विषयहरू जनताका अहिलेका मनोविज्ञान र भावना हाम्रो म आबद्ध भएको दल माओवादीले पनि खोज्न सक्यो, कङ्ग्रेसले पनि खोज्न सक्यो, एमाले पनि खोज्न सक्यो भने हामी बदलिएको साबित हुनेछ। हामीले पुरानो मात्रै कुरा गऱ्यौँ भने चाहिँ अहिलेको पुस्ताले हामीलाई छोड्दै जानेछ। र यसैमा चाहिँ माओवादी पनि, म मेरो दलको कुरा गर्छु, हाम्रो दलको माओवादी पनि अब टेस्ट हुनुपर्छ। यहीँ यी विषयमा हाम्रो शैली, तरिका, बानकी, स्वभाव हामीले नयाँ दिन जरुरी छ। हिजो जनयुद्ध लडे काम, जेल बसे काम भनेर अहिलेको पुस्तालाई कथा सुनाउनु त होला, तर अहिलेको पुस्ताले चाहिँ कथा सुनाएर मात्रै त मान्दैन नि त, उसले पनि त लाइफमा परिवर्तन खोज्छ नि।
तर कथा सुनाएर मात्रै खुसी हुँदैन, ऊ मान्दैन।
त्यस कारणले कथा मात्रै होइन, अहिलेको चाहिँ जीवनलाई फेर्ने केही नयाँपनको आवश्यकता माओवादीले पनि महसुस गरेको छ।
अब अलिकति हामी यो टिआरसी विधेयकतिर जाउँ। झन्डै यो 18 वर्षदेखि अड्किएको भनौँ न, अब कोसिस गर्दा गर्दै नभएको, पछिल्लो समयमा कङ्ग्रेस एमाले र खास गरी माओवादी केन्द्रका उपमहासचिव भन्नु तपाईँले, उहाँहरू नयाँ सरकार गठन भइसकेपछि चाहिँ यो चाँडै नै टुङ्गियो यो विधेयक होइन, सङ्क्रमणकालीन न्याय सम्बन्धीको विधेयक, जसमा थुप्रै इस्युहरू छन्। यसमा जघन्य खालका अपराधहरू पनि छन्, पीडितहरू थुप्रै खालका छन्, कोही तपाईँको चाहिँ बलात्कृत भएका पनि छन्, कोही तपाईँको चाहिँ घाइते छन्, कोही अपाङ्ग छन्, कोही एकदमै मार्मिक खालको घटनाहरू पनि यसमा मुछिएको छ। संयुक्त राष्ट्रसङ्घले पनि यसलाई पोजिटिभ रूपमा लिएर विज्ञप्ति पनि निकालिसकेको छ। अब पारित भए सँगसँगै जसलाई हामी पीडित भनेका छौँ नि, राज्य पक्ष या त्यतिखेरको तत्कालीन विद्रोही पक्ष, दुवैतर्फबाट यिनीहरूले जुन ढङ्गले न्याय पाउनुपर्ने अवस्था छ नि, त्यो यिनीहरूले न्याय पाउँछन् भनेर तपाईँ आश्वस्त तुल्याउन सक्नुहुन्छ?
अब यो बच्चा जन्मिनुभन्दा पहिले नै विरोध गर्ने कुरा सही होइन।
होइन, मैले यो त पोजिटिभ रूपमा लिएको छु।
कोही प्रेग्नेन्सी चाहिँ हुनुहुन्छ कुनै महिला, त्यसले जन्माएको त बच्चै चाहिँ खतम जन्मिनेछ भनेर पहिले अनुमान गर्न सकिन्छ र? प्रेग्नेन्सी भएको बेला त सपोर्ट गरेर, सहयोग गरेर, हस्पिटल लगेर उपचार गरेर स्वस्थ बच्चा जन्माउने, जन्मेको बच्चालाई उचित वातावरण दिने भएन त्यो बच्चा चाहिँ सक्षम र योग्य हुन्छ भोलि। यो मैले किन जोड्न खोजेको भनेदेखि आयोग बन्ने कुरा त्यहाँ छ, बल्ल कानुन बन्यो, अब कानुन बनेर चाहिँ पास भएर प्रक्रियामा चाहिँ आउने बाँकी छ।
कानुन बन्यो, पास भयो, अझै आउँदैछ, बाँकी छ।
अब केही संस्थाले पहिले नै विरोध गरेको हामी सुनिरहेछौँ भनेपछि गम्भीर प्रकारको मानवाधिकार उल्लङ्घन भएको ठहरिएछ र तत्कालीन विद्रोही पक्ष पनि राज्य पक्षले पनि जिम्मा नलिएका भनिएका घटनाहरूको बारेमा उजुरी दिन त भनिएको छैन आयोगमा, आयोग नै बनेको छैन, आयोग नबन्दै विरोध गर्ने र यो प्रोसेसकै विरोध गर्ने जुन कुरा छ। मलाई एउटा कुरा याद आयो, जति बेला चाहिँ यो शान्ति प्रक्रियासित सम्बन्धित चाहिँ विदेशी युएनको संस्था यहाँ थियो, त्यसलाई चाहिँ पठाउनु हुन्न भनेर विरोध पनि उहाँहरूले गर्नुहुन्थ्यो, रहिरहनुपर्छ र यो खेती भइरहनुपर्छ भन्ने थियो।
केही त्यस्ता सङ्घ संस्थाहरू छन्,
सङ्घ संस्थाहरू छन्। अब अहिले पनि चाहिँ अब दुईटै सेना मिलिसके, म उहाँहरूलाई भन्न चाहन्छु, यहाँलाई होइन, मैले चाहिँ उहाँहरूलाई भन्न चाहन्छु जसले यो विरोध गर्नुभएको छ।
जुलुस आइरहेछ, जुलुसहरू निकाल्नु भएको थियो।
दुईटा सेना मिलिसके, दुईटै सेनाले बोकेका हतियार चाहिँ व्यवस्थापन भइसके, आन्दोलनमा सहभागी र नेतृत्व गर्ने दुईटै पक्षहरू मिलिसके, मिलिम भनेर वक्तव्य निकाले हो, एकै छ, मिलेर अगाडि बढिकन दशौँ वर्ष हामी अगाडि कोर्समा गइसक्यौँ, तर उहाँहरूले विरोध गर्दै हुनुहुन्छ भने यसले के देखाउँछ भनेदेखि शान्ति प्रक्रिया चाहनुहुन्न।
भइसक्यो। अहिले त दुईटा ग्रुपको सङ्घ संस्थाहरू पनि एकै छ।
उहाँहरू त स्वागत गर्नुपर्ने हो नि, संयुक्त राष्ट्रसङ्घले स्वागत गरे जस्तै ती संस्थाले पनि राम्रो भयो अल्झेको मुद्दा, नेपालमा लामो समयदेखि अल्झेको मुद्दा चाहिँ टुङ्गियो, अगाडि बढ्यो, अब चाहिँ अगाडि बढेको कुरा हामी स्वागत गर्छौँ, तर अझै पनि चाहिँ पीडित पक्षको तर्फबाट न्याय पाउने जुन कुरा छ त्यसमा गम्भीरतापूर्वक चाहिँ सम्बन्धित पक्षले ध्यान दियोस् पो भन्नुपर्छ त।
टुङ्गियो। अब यो छोटकरी एकदम
पहिले नै चाहिँ अब न्याय पाउनु भनेर गरियो भनेदेखि त चाहिँ यो त के हो भने यो खेती चलिरहोस्,
यो चल्नु हुँदैन,
यो खेती चाहिँ चलिरहोस्, यो अशान्ति होइन, अशान्तिको खेती चाहिँ नेपालमा भइरहोस्, उहाँहरूको इच्छा, मैले त्यही भन्न खोजेको, अशान्तिको चलखेल नेपालमा भइरहोस्, हामीले त्यसमा खेती गर्न पाइरहौँ भन्ने उहाँहरूको चाहना छ, त्यो कुराको लागि।
चल्नु हुँदैन भनौँ न। चल्नु उहाँहरूको इच्छा। अब यसलाई छोटकरीमा बताइदिनु न, जस्तो आयोग गठन होला, पीडितहरूले न्याय पाउने प्रोसेस हुन्छ नि, त्यसको चाहिँ कुन ढङ्गले कसरी चाहिँ उनीहरूले चित्तबुद्धो तरिकाले न्याय पाउँछन् होला, छोटकरीमा भन्नुपर्दाखेरि
अनि त्यसमा अब कानुन बनेपछि नियमावली कार्यविधिहरू बन्छन्। अब आयोग बन्ला, आयोग बनिसकेपछि आयोगमा उजुरी दिने भनिएकै छ।
बनिहाल्छ।
मूलत चाहिँ दुईटा पक्षहरू, जानी जानी स्वैच्छिक रूपमा सहभागी भएको राज्य पक्ष, जानी जानी स्वैच्छिक रूपमा सहभागी भएको चाहिँ विद्रोही पक्ष, जसले कुनै पनि घटनामा जानी बुझिकन चाहिँ हतियारसहित गएको छ भने उसको मृत्यु भयो भने त्यो चाहिँ उसको स्वैच्छिक कुरा हो। तर निष्पक्ष जनताहरू बलात्कारमा परेका छन्, निष्पक्ष जनताहरूको हत्या भएको छ, निष्पक्ष जनताहरू चाहिँ लुटिएका छन् र दुईटै पक्षले जिम्मा लिएका छैनन्। मलाई व्यक्तिगत रूपमा सुन्नुहुन्छ भने बिचका अरू कसैले त्यो घटना पनि घटाएका छन् नाममा, कोही ठाउँमा चाहिँ सेनाको नाममा, कोही ठाउँमा चाहिँ विद्रोहीको नाममा, विद्रोहीको माओवादीको नाममा घटना घटाएर चाहिँ लुटपाट गरिएको छ, घटना घटाएर चाहिँ बलात्कार गरिएको छ, घटना घटाएर चाहिँ मान्छेहरूको चाहिँ हत्या गरिएको छ।
बिचका कोही ठाउँमा चाहिँ माओवादी तत्कालीन विद्रोहीको नाममा।
ती घटनाहरूमा चाहिँ निष्पक्षतापूर्वक न्याय पाउनुपर्छ भन्ने पक्षमा हामी छौँ।
र ती घटनाहरू कुन कुन के हुन् भन्ने कुरा त आयोग बनिसकेपछि, आयोगमा उजुरी आएपछि मात्रै जानकारी हुनेछ। पहिले नै विरोध गरेर तर्सेर होइन, यसलाई त स्वागत नगरिकन म त खुसी व्यक्त गर्न चाहन्छु। तीन दलले त कमसेकम यसलाई चाहिँ हाम्रो चाहना पनि त्यही थियो, तीन दलले कमसेकम तीन दलले सहमतिमा गर्नुपर्छ। बहुमत अल्पमतको कुरा हामी काङ्ग्रेससित सहमति हुँदा बहुमतले टुङ्गाउँ भन्नुहुन्थ्यो, एमालेसँग सहकार्य गर्दा हामी मिलेर बहुमतले टुङ्गाउँ भन्नुहुन्थ्यो। हाम्रो चाहना के थियो भने कमसेकम काङ्ग्रेस एमाले दुइटैको सहमति भयो भने यसलाई चाहिँ भोलि टुङ्गोमा पुर्याउनको निम्ति सजिलो हुन्छ भन्ने नै हाम्रो माग थियो र प्रकारान्तरले त्यहीँ पुग्यो। अरू विषयमा हाम्रो विमति भए पनि ओलीजीले प्रधानमन्त्री भएको बेलामा यद्यपि यो कार्यदल बनेर टुङ्गाउने प्रक्रिया त प्रचण्ड प्रधानमन्त्री हुँदा सुरुवात गरिएको थियो, तर चाहिँ राजनीतिक फेरबदलको प्रसङ्गमा ओलीजी प्रधानमन्त्री हुनुभयो, उहाँ हुँदा पनि टुङ्गाउनुको निम्ति सजिलो वातावरण बनाउनु भयो। यसमा हामी खुसी छौँ, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु।
अब अन्तिममा टिआरसी विधेयकमै जोड्दाखेरि जस्तो जघन्य खालको अपराध, त्यसै गरी अब अदालतहरूमा विभिन्न खालका अदालतहरूमा विचाराधीन छन् यी खालका केसहरू अहिले पनि, त्यसपछि अन्तर्राष्ट्रिय अदालततिर पनि केही मुद्दाहरू छन् जस्तो लाग्छ होइन। यो सबै के हुन्छ यसले यो अब आयोग गठन भएपछि अथवा यसको कानुनी प्रक्रियाहरू पुरा भइसकेपछि यी खालका जुन अदालतमा जुन मुद्दाहरू छन् नि अहिले खेपिरहेका राज्यपक्ष विद्रोही पक्षका केही मुद्दाहरू छन् नि, यिनीहरू पनि किनारा लाग्छन्। अब
अब यो चाहिँ के हो भनेदेखि अदालतलाई कानुन दिने पार्लियामेन्टले हो। कानुन उत्पत्ति हुने ठाउँ भनेको चाहिँ पार्लियामेन्ट हो। पार्लियामेन्टमा बनेको कानुन अनुसार छ कि छैन भनेर व्याख्या गर्ने कोर्टले हो। मैले अलिकति पोलिटिकल र कानुनी विद्यार्थी त म होइन, मैले भन्न खोजेको कोर्टले के व्याख्या गर्छ त भन्दा कोर्टले चाहिँ अथवा न्यायालयले गर्ने भनेको चाहिँ कानुन सम्मत छ कि छैन, कानुन अनुसार चलेको छ कि छैन, कार्यविधि अनुसार चलेको छ कि छैन, छैन भने वाचडगको भूमिका खेल्ने, त्यो ट्यागमा हिँडाउनको निम्ति फैसलाहरू गर्दै जाने हो। अपराधीलाई होइन, कानुन उल्लङ्घन गर्नेहरूलाई कानुनी दायराभित्र ल्याउने र कानुनी राज कायम गर्नको निम्ति निरन्तर चाहिँ खबरदारी गर्ने निकाय भनेको न्यायालय हो, जसलाई हामीले निष्पक्ष छोडेका छौँ।
कारबाहीको दायरामा ल्याउने।
कानुन बनाउनु कसले त भन्दा पार्लियामेन्टले हो। पार्लियामेन्टले कानुन बनाइसकेपछि त्यो कानुनको मातहत चाहिँ सबै चल्नुपर्छ, सबै चल्नुपर्छ। न्यायालय पनि चल्छ, दलहरू पनि चल्छन्, नागरिक पनि चल्नुपर्छ। मैले यो कुरा किन जोड्न खोजेको भनेदेखि हामीले कानुन बनाएका छौँ, त्यो कानुन मातहत कानुन नबाजिने गरी कार्यविधि नियमावलीहरू बन्लान्, आयोग बन्छन् र त्यसले निर्दिष्ट गर्ला पीडितहरूका उजुरी लिने, पीडितहरूको बारेमा कसरी चाहिँ सत्यको निरूपण गर्ने होइन, अब चाहिँ पीडित भनिएकाहरूलाई न्याय कसरी दिने भन्ने बारेमा पार्लियामेन्टले बनाएको कानुन मातहत रहेर कतिपय चाहिँ प्रक्रियाहरू अगाडि बढ्छन्, त्यसै मातहत रहेर उहाँले खोज्ने हो। अब अहिले पनि फौजदारी नाममा कोर्टमा अदालत छन् नि, कोर्टले किन फैसला गर्ने त भन्दा चाहिँ पार्लियामेन्टले कानुन बनाउनु भनेको छ नि संविधानले। सत्य निरूपण तथा मेलमिलाप आयोग र व्यवस्था छानबिन सम्बन्धी आयोग बनिसकेपछि मात्रै, त्यो कानुन बनिसकेपछि मात्रै यी केसहरू रहनेछन् भनेर धेरै अदालतमा पेन्डिङ छन्। कुनै कुनै चाहिँ न्यायाधीशहरूले, उहाँहरू पनि मानिस नै हुनुहुन्छ, खोजी खोजी ल्याएर पनि अलिअलि एक दुईवटा फैसला चाहिँ गर्न खोज्नुभयो, तर त्यो चाहिँ गलत थियो। त्योसित सम्बन्धित सबै विषय चाहिँ यही मात्र ल्याउनु भनेको छ नि त संविधानले। अब कानुन बनिसकेपछि अब पीडितका कुरा पनि सुनेर आयोगले निष्पक्षतापूर्वक काम गर्ने वातावरण चाहिँ हामी सबैले बनाउनुपर्छ। अझ बढी ती सङ्घ संस्था, अन्तर्राष्ट्रिय सम्बन्धता प्राप्त गरेका सङ्घ संस्थाहरूले त यसको निम्ति झन् सहजीकरण पो गर्नुपर्छ त। सहजीकरण गर्ने, त्यहाँ सहयोग गर्ने, त्यहाँ अपिल गर्ने र शान्ति प्रक्रियालाई क्लोजमा पुर्याउने गरी अफ्रिकामा जसरी क्लोज भयो र एउटा ट्र्याक लिएको छ, साउथ कोरियामा जसरी क्लोज भएर एउटा ट्र्याक लिएको छ, खालि मैले दुई ठाउँको माथि उदाहरण दिएँ, विश्वभरि नै छन्।
छन्।
यो प्रक्रियामा अगाडि बढाउनलाई त सहयोग पो गर्ने हो त, सहयोग गर्ने निम्ति म अपिल गर्न चाहन्छु।
भनेपछि शान्ति प्रक्रियालाई क्लोजमा ल्याउनको लागि तपाईँले भने जस्तै यी जुन अब आयोग गठन गर्छ, यो जुन विधेयक पारित भइसकेपछि यसका जुन प्रक्रियाहरू छ नि कानुनी रूपमा, त्यसपछि यसले काम सुरु गर्छ। सुरु गरेपछि अब यसको अवधि होला 3 वर्ष लाग्ला, 2 वर्षमा टुङ्गिएला या 4 वर्ष लाग्ला। त्यो सिद्धिए सकेपछि चाहिँ शान्ति प्रक्रियाका इस्युहरू चाहिँ क्लोज हुन्छ हो। अब
करिब क्लोज हुन्छ, किनभने त्यो डालोमा गयो, त्यो डालोमा गयो।
त्योभन्दा अगाडि क्लोज हुँदैन, त्योभन्दा अगाडि क्लोज हुँदैन।
त्योभन्दा अगाडि त चाहिँ शान्ति प्रक्रियाका कतिपय त्यो कानुन बनाए प्रक्रियामा गइसकेपछि सम्पूर्ण घटनाहरू चाहिँ त्यो डालोमा जान्छन्, त्यहाँबाट चाहिँ न्याय निरूपण हुन्छ र अब शान्ति प्रक्रियाहरू बाँकी काम बाँकी काम भन्थ्यौँ नि, त्यो चाहिँ त्यो डालोमा गएर शेष चाहिँ निष्कर्षतिर जान्छ।
कुनै जटिल प्रकृतिका केसहरू अहिले पनि उठाएँ मैले, कहीँ बाजिएर फेरि ती केही केसहरू बाँकी रहने अवस्था त रहँदैन यो विधेयक पारित भइसकेपछि, सम्भावना हुन्छ त्यस्तो?
अब त्यो चाहिँ के केसहरूको बारेमा डिबेट त होला, तर फेरि पनि सकेसम्म केस चाहिँ शान्ति प्रक्रियाको स्पिरिटलाई मानेर कसैलाई फसाउँ कसैलाई चाहिँ सिद्धाउँ भन्ने उद्देश्यले अगाडि बढाउन खोजियो भने फेरि तन्किने खतरा रहन्छ। शान्ति कायम गर्ने भनेको नि शान्ति बल्झिन नदिने, फर्किन नदिने, अशान्ति फर्किन नदिने, हिंसा हुन नदिने भन्न न त सत्य निर्माण तथा मेलमिलाप आयोग बनाए हो। उद्देश्य त्यो हुनु पर्यो। त्यो उद्देश्य अनुरूप गइयो भनेदेखि मिलाउन सकिन्छ। त्यसको निम्ति अपराधी तत्त्वले गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घन गरेर घटाइएका घटना छन् भनेदेखि त्यसलाई चाहिँ त्यो डालोबाट झिकेर फौजदारी केसमा लगियो भनेदेखि समस्या हल हुन्छ।
हुन्छ, व्यस्त समय पनि नेपाल टेलिभिजनमा आएर केही भनाइहरू राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ मलाई आफ्नो तर्फबाट केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँ यो टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेलसँग। विकसित पछिल्ला राजनीतिक घटनाक्रम र तिनको निकास कसरी निस्कन सक्छ भन्ने विषयमै केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।